मान्य सभामुख महोदय, मान्यज्यूहरू, त्यो लामो समयपछि आज प्रदेश सभामा हामीले आफ्ना विचारहरू मन्थन गर्ने, राख्ने अवसर पाएका छौँ। यसै सन्दर्भमा म आफ्ना केही भनाइहरू यहाँ राख्न चाहन्छु। देशले पछिल्लो समय एउटा नयाँ राजनीतिक मोड लिएको छ। जेनजी आन्दोलनले स्थापित गरेका मुद्दाहरू पारदर्शिता, उत्तरदायित्व, सुशासन र पुरानो प्रवृत्तिप्रतिको असन्तुष्टि आजको राजनीतिक परिवर्तनको मूल कारक बनेको छन्। यही जनभावनाको परिणामस्वरूप नयाँ राजनीतिक शक्तिको उदय भएको छ र जनताले विश्वासका साथ झन्डै 2/3 मत दिएर नयाँ सरकार बनेको अवस्था छ। हालै गठन भएको यो बालेन्द्र शाह नेतृत्वको सरकार केवल सरकार परिवर्तनका लागि मात्र होइन, यो एउटा सोचको परिवर्तन भएको छ। जनताले अब भाषण होइन, परिणाम खोजिरहेका छन्, आश्वासन होइन, कामको प्रतिफल खोजिरहेका छन्। यसै सन्दर्भमा बागमती प्रदेश सरकार र सङ्घीय सरकारबीच प्रभावकारी समन्वय र सहकार्य अत्यन्त आवश्यक छ। सरकारहरू बीचको प्रतिस्पर्धा होइन, सहकार्य हुन पर्दछ। राजनीतिक स्वार्थभन्दा माथि उठेर जनताको सेवा गर्ने साझा उद्देश्यमा केन्द्रित हुनुपर्दछ भन्ने मलाई लाग्छ। मान्य सभामुखज्यू, हामी यहाँ कानुन बनाउने ठाउँमा छौँ, तर कानुन केवल कागजमा सीमित भए त्यसको कुनै अर्थ रहँदैन। जनअपेक्षा अनुसार समयमै प्रभावकारी र व्यवहारिक कानुन निर्माण गर्नु आजको आवश्यकता हो। साथै सेवा प्रवाहलाई चुस्त, दुरुस्त र पारदर्शी बनाउनु हाम्रो प्रथम प्राथमिक जिम्मेवारी पनि हो। जनताले अब हेरिरहेका छन्, कसले के बोल्यो होइन, कसले के गर्यो भनेर जनताले हेरिरहेका छन्। विश्वास जित्न गाह्रो हुन्छ, तर गुमाउन धेरै समय लाग्दैन भन्ने कुरो देखिसकिएको छ। यसैले म सम्पूर्ण मान्य ज्यूहरूलाई आग्रह गर्न चाहन्छु, हामी आलोचना गरौँ तर रचनात्मक ढङ्गले, हामी विरोध गरौँ तर जनहितको आधारमा हामी सहकार्य गरौँ ताकि परिणाम जनतासम्म पुग्न सकोस्। जनताको विश्वासलाई जोगाउने जिम्मेवारी हामी सबैको काँधमा आएको छ। यो अवसरलाई इतिहास बनाउने कि विफल बनाउने त्यो निर्णय हामीहरूकै हातमा छ। अन्त्यमा सभामुख महोदय, म एउटा सानो कविता भनेर बिदा हुन चाहन्छु। सडकमा उठेको स्वर अब संसदमा गुन्जिएको छ। जेनजीको चर्को आवाजले पुरानो मौनता भत्किएको छ। अब त नारा होइन, काम देऊ भनेर हात उठिसके। सत्ताको कुर्सी बदलियो, अब व्यवहार पनि बदल्नुपर्छ। दुई तिहाईको बलियो आँधी, विश्वासको भारी नयाँ पार्टीको जिम्मा। फेरि उही गल्ती दोहोऱ्यायो भने जनताले भन्नेछन् तिमीहरूलाई रहेछौ तिमीहरू झन् निकममा। प्रदेश र केन्द्रको सम्बन्ध अब टकरावको होइन, सहकार्यको होस्। कानुन कागजमा सीमित नभई जनताको जीवन पद्धतिमा होस्। पारदर्शिता केवल शब्दमा नभई व्यवहारमा देखिनुपर्छ। सेवा सुविधा चुस्त र दुरुस्त हरेक ढोकासम्म पुग्नुपर्छ, हरेक जनताको घर घर पुग्नुपर्छ, ढोका ढोका पुग्नुपर्छ। धन्यवाद। जय नेपाल।